स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म हजुरको सामु फेरि एउटा नयाँ डिजाइनको स्वेटर बुट्टा लिएर उपस्थित भइसके। मैले यो स्वेटर बुट्टा हजुरलाई एकदम सजिलो तरिकासँग सिकाउँदैछु। यो पाँच पाँच घरको बुट्टा बन्ने गर्छ। हजुरलाई यो बुट्टा कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। मलाई एकदमै मन पर्यो, त्यसैले हजुरलाई सिकाउन चाहेँ र मेरो दुई चारजना मेरो भ्युअर्सहरूले पनि आग्रह गर्नुभएको थियो, त्यसैले मैले आज हजुरलाई सिकाउँदैछु। यो सुल्टोपट्टि हो र यो उल्टोपट्टि। आज मैले हजुरलाई यही बुट्टा सिकाउँदैछु। यो बुट्टा हजुरले लेडिज स्वेटरमा अनि बेबी स्वेटरमा राख्न सक्नुहुन्छ। यो जेन्ट्स स्वेटरमा खासै राम्रो नहोला र यदि मनपर्छ भने हजुरले राख्न पनि सक्नुहुन्छ, तर विशेष गरेर चाहिँ बेबी स्वेटर अनि लेडिज स्वेटरमा राम्रो देखिने बुट्टा छ। र जति पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि भर्खरै हेर्दै हुनुहुन्छ मेरो यो च्यानल अनि अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि मैले मेरो च्यानलभित्र ऊनबाट बन्ने हरेक किसिमका बुन्ने तरिकाहरू सिकाउने प्रयास गरेकी छु र मेरो प्रयासलाई एकदमै सम्मान गरेर धेरै माया दिनुभएको छ, त्यसमा म अति नै खुसी छु। र आज मैले फेरि पनि भन्न चाहेँ, यो स्वेटरको बुट्टा सिकाउँदैछु। हजुरलाई यदि मेरो भिडियो मनपर्छ भने लाइक र सेयर अवश्य गरिदिनु होला भन्दै म आज हजुरलाई यो बुट्टा सिकाउन सुरु गर्छु। यति घर तिर लगाएको छु। हजुरले मैले फेरि तिर लगाएदेखि नै बुट्टा सुरु गरेँ भने कतिपय साथीहरूले भन्नुहुन्छ, जसले मेरो च्यानलको यो भिडियो भर्खरै हेर्दै हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि तिर लगाएदेखि नै मलाई सिकाइदिनुहोस्, हामीलाई सिकाइदिनुहोस् भनेर। उहाँहरूको लागि मैले अनुरोध गर्न चाहन्छु, मैले तिर लगाएको मात्रै भिडियो बनाएर मेरो च्यानलभित्र राखेको छु। कृपया मैले आई बटनमा पनि छोड्नेछु, हजुरले आई बटनमा गएर या मेरो भिडियो लिस्टमा गएर हजुरले प्लेलिस्ट हेर्नुहोला, तिर लगाउने तरिका, त्यसबाट हजुरले सिक्नुहोला भन्न चाहन्छु। र यति तिर लगाएर मैले यसरी ठुटेँ अनि मैले यसमा बोर्डर नबनाएर सुरु गरेको छु यसमा पनि, र यसमा पनि मैले बोर्डर बनाउने छैन, किनकि हजुरलाई मनपर्छ भने बोर्डर बनाएर पनि बनाउन सक्नुहुन्छ, तर मैले बोर्डर नबनाएरै सुरु गर्दैछु। सुरुमा मैले यसरी ठुट्छु अनि एक लाइन सरासर उल्टो बिन्छु यसरी। यो सुल्टो लाइन हो, मैले सुल्टो लाइन सरासर सबै घर उल्टो बिन्छु। यसरी सुल्टो लाइन अनि पहिलो लाइन मैले सरासर उल्टो बिनिसकेँ। अब म दोस्रो लाइन अनि उल्टो लाइन पनि सरासर एक लाइन उल्टो बिन्छु यसरी धागा ठुटेर। हजुरले यो बुट्टा बनाउने बेला बोर्डर पनि राख्न सक्नुहुन्छ, मैले तर बोर्डर नराखेरै बनाउँदैछु। यसरी एक लाइन सुल्टोपट्टि र एक लाइन उल्टोपट्टि मैले सरासर उल्टो बिने। अब मैले बुट्टा बसाल्न सुरु गर्दैछु। यहाँनिर एकदम ध्यान दिएर हेर्नुहोला। मैले पाँच पाँच घरको बुट्टा बनाउँछु। यो छेउको एक घरलाई त्यत्तिकै ठुट्छु अनि यो धागा पछाडि नै छ, हेर्नुहोला। एक घर ठुटे, धागा पछाडि नै छ। अब एक दुई, दुई घरलाई यसरी गुवाबेर एक घर बनाउँछु। त्यसपछि धागा अगाडि ल्याउँछु अनि यो बिचको एक घरमा यसरी गुवाबेर यो जाली बनेर यहाँनिर अगाडि दुई घरलाई एक घर बनाएको थियो, यहाँनिर हराएको एक घर यो जालीको मार्फतबाट आउँछ। यसरी भरण राखेर यी 1 2 3 घर भयो। त्यसपछि फेरि धागा अगाडि ल्याउँछु अनि 1 2 दुई घरलाई एक घर बनाउनु पर्छ, तर यो घरलाई यसरी ठुट्ने अनि यो पछाडिपट्टिबाट यसरी राख्ने अनि 1 2 दुई घरलाई यसरी यो पनि यहाँनिर दुई घर दुई घर नै बन्न आउँछ। यी 1 2 3 4 5, 5 घर बन्यो। त्यसपछि 5 घर सरासर सुल्टो बिन्ने, 1 2 3 4 5, 5 घर सुल्टो भयो। अनि फेरि 1 2 दुई घरलाई एक घर बनाउने, यसरी सुल्टोमुखी गुवाबेर। त्यसपछि धागा अगाडि ल्याउने, धागा अगाडि लिइसकेपछि यो एक घरलाई यसरी त्यसपछि फेरि धागा अगाडि अनि 1 2 दुई घरलाई एक घर बनाउने, यो घरलाई यसरी ठुट्ने अनि पछाडिपट्टि राखेर यसरी दुई घरलाई पछाडिपट्टि गुवाबेर सुल्टो बिन्ने। त्यसपछि फेरि 5 घर सुल्टो, 1 2 3 4 5, 5 घर सुल्टो बिनिसकेपछि फेरि अब 1 2 दुई घरलाई यसरी सँगै गुवाबेर एक घर बनाउने अनि धागा अगाडि ल्याउने। त्यसपछि यो बिचको एक घरमा यसरी राख्ने अनि सुल्टो बिन्ने। त्यसपछि धागा अगाडि ल्याउने, यो घरलाई योपट्टि राखेर 1 2 दुई घरलाई एक घर बनाउने। हेर्नुहोस्, यो एक घर योतिर रहिहाल्छ। त्यसपछि 1 2 3 4 5, 5 घर अनि बिचमा 5 घर सुल्टो, 1 2 3 4 5। त्यसपछि जाली बनाएको घर 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5 गराउँदै 5 घरलाई यसरी जाली बनाउने, 5 घरलाई सरासर सुल्टो बिन्ने, 5 घरलाई जाली बनाउने, 5 घरलाई सरासर सुल्टो बिन्ने। त्यसपछि अन्तिमको एक घर फेरि यसरी नै सुल्टो बिन्ने। यो बुट्टा बन्दै गरेको पहिलो लाइन हो। त्यसपछि दोस्रो लाइनमा अब उल्टोपट्टि पर्छ। उल्टोपट्टि सबै घर सरासर उल्टो, यो एक घर ठुट्ने अनि यसरी सबै घरलाई सरासर उल्टो बिन्नुहोस्। दोस्रो लाइन सबै घर सरासर उल्टो बिनेर पुरा गरिसके। अब बुट्टा बनाउँदै गरेको तेस्रो लाइन आइसकेको छ। तेस्रो लाइनमा अब हेर्न सक्नुहुन्छ यो जाली छ यहाँनिर, बिचमा एक घर छ अनि यहाँनिर यस्तो जाली छ। त्यसपछि अब यो दोस्रो लाइनमा सिधै 1 2 दुई घरलाई एकैचोटि यसरी एक घर बनाउने। त्यसपछि धागा अगाडि ल्याउने अनि यो जालीको घरमा यसरी एक घर सिङ्गल बिन्ने। त्यसपछि बिचको एक घरलाई यसरी नै त्यसपछि यो घरलाई पनि त्यत्तिकै बिन्ने।
त्यसपछि धागा अगाडि ल्याउने, 1 2, दुई घरलाई एक घर बनाउने, यो एक घरलाई फेरि यसरी ठुटेर दुई घरलाई पछाडिपट्टि गुहाबेर धागा अगाडि नै हुन्छ, यसरी भरण राख्ने। त्यसपछि बिचमा 3 घर सुल्टो बिन्ने। सुरुको लाइनमा 5 घर सुल्टो बिनिन्थ्यो, यो दोस्रो लाइनमा चाहिँ 3 घर मात्रै सुल्टो बिन्ने। 1 2 3, 3 घर सुल्टो भयो। त्यसपछि 1 2, दुई घरलाई एक घर बनाउने अनि यो जालीको घर भेटिन्छ, यसमा धागा अगाडि लिएर यो एक घरलाई यसरी बिन्ने। त्यसपछि यो बिचको एक घरलाई पनि सुल्टो बिन्ने अनि यो जालीको एक घरलाई पनि सुल्टो बिन्ने। त्यसपछि फेरि धागा अगाडि लिएर 1 2, दुई घरलाई एक घर बनाउने, तर यो धागोलाई यसरी ठुटेर यसमा राख्ने अनि दुई घरलाई पछाडिपट्टि टिपेर यसरी। त्यसपछि 3 घर सुल्टो, 1 2 3, 3 घर सुल्टो बिनिसकेपछि फेरि 1 2, दुई घरलाई सँगै बिनेर एक घर बनाउने अनि धागा अगाडि लिएर यो एक घरमा यसरी, त्यसपछि बिचको एक घर अनि यो जालीको एक घर अनि धागा अगाडि लिएर 1 2, दुई घरलाई एक घर बनाउने अन्तिममा यसरी। तेस्रो लाइन यसरी पुरा गरिसकेपछि चौथो लाइन फेरि उल्टोपट्टि नै पर्छ। उल्टोपट्टि सबै घर सरासर उल्टो बिन्ने, यो घर ठुट्ने अनि यसरी चौथो लाइन चाहिँ सरासर उल्टो बिन्ने यसरी। उल्टोपट्टि जुन लाइनमा पनि सरासर उल्टो बिन्नु पर्नेछ। यसरी सबै घर उल्टो भइसकेपछि अब यो बुट्टाको पाँचौं लाइन आइपुग्छ। जब पाँचौं लाइन आइपुग्छ, पाँचौं लाइन आइपुगेपछि पहिलो लाइन जसरी बनाइएको थियो त्यसरी नै बनाउनु पर्नेछ। यसमा यस्तो छ, हामीले पहिलो दोस्रो दुईचोटि सुल्टोपट्टि दुईचोटि उल्टोपट्टि बिनिसक्यौँ। त्यसपछि अब यो डिजाइन बनाउनु पर्छ। त्यसैले पहिलो डिजाइनमा जसरी बिनियो त्यही डिजाइन बिन्नु पर्नेछ यो बुट्टाको पाँचौं लाइनमा। बुट्टाको पाँचौं लाइनमा अब पहिलो लाइन यानि कि सुरुको लाइनमा जसरी बिनियो त्यसरी नै बिन्नु पर्नेछ। यो एक घरलाई ठुट्ने, हजुरलाई पनि याद भइसक्यो होला पहिलो लाइनमा कस्तो बुनाइ थियो त्यस्तै बुनाइ गर्ने। अब यो एक घर ठुट्ने, त्यसपछि 1 2, दुई घरलाई सँगै एक घर बनाउने अनि यो बिचको एक घरमा धागा अगाडि लिएर यसरी भरण राख्ने। त्यसपछि फेरि धागा अगाडि लिएर 1 2, दुई घरलाई एक घर बनाउने यसरी। त्यसपछि बिचमा फेरि सरासर 5 घर सुल्टो बिन्ने यसरी। 1 2 3 4 5। हाम्रो यो बुनाइ पहिलो राउन्डको बुनाइ थियो। त्यसपछि 1 2, दुई घरलाई एक घर बनाएर सुल्टो, धागा अगाडि यो बिचको एक घरमा यसरी जाली राखेर बिन्ने।
त्यसपछि फेरि धागा अगाडि 1 2, दुई घरलाई एक घर बनाउने, तर यो घरलाई यसरी ठुटेर योपट्टि गएर बिन्ने। त्यसपछि 5 घर फेरि सुल्टो, 5 घर सुल्टो बिनिसकेपछि फेरि 1 2, दुई घरलाई एक घर बनाउने, धागा अगाडि बिचको एक घरमा यसरी जाली बिन्ने अनि धागा अगाडि 1 2, दुई घरलाई एक घर बनाउने, यो धागालाई फेरि यसरी ठुटेर यसमा राख्ने अनि यो अन्तिमको एक घरलाई पनि यसरी सुल्टो बिन्ने। बुनाई सुल्टोपट्टि हरेक राउन्डमा सबै घर सुल्टो छ र उल्टोपट्टि फेरि हरेक राउन्डमा सबै घर उल्टो छ। यति बनाएर पाँचौँ लाइन पुरा गरिसकेपछि अब फेरि छैटौँ लाइन फेरि उल्टोपट्टि नै पर्छ, त्यसैले सबै घरलाई सरासर उल्टो बिनेर छैटौँ लाइन पुरा गर्छु। छैटौँ लाइन बिनेर मैले पुरा गरिसके, सबै घर उल्टै उल्टो बिनिसकेपछि यो बुट्टा छैटौँ लाइन पुरा गरिसकेपछि पुरा भइसक्छ, यो बुझ्नुहोला। अब 3 चोटि सुल्टो 3 चोटि उल्टो लाइन बिनेर 6 लाइन पुरा भइसक्यो। अब 6 लाइन पुरा भइसकेपछि सातौँ लाइनमा नयाँ बुट्टा सुरु गर्नुपर्ने हुन्छ। नयाँ बुट्टा सुरु गर्ने फेरि तरिका त्यही छ, जस्तो कि छैठौँ लाइनमा एउटा बुट्टा तयार हुन्छ भने जुन ठाउँमा बुट्टा हुन्छ त्यो ठाउँमा खाली सरासर सुल्टो बुनिन्छ र खाली सरासर सुल्टो भएको ठाउँमा फेरि बुट्टा बस्ने गर्छ। बुनाइ चाहिँ सेम हुनेछ। म हजुरलाई यो पनि सिकाउँदैछु। अब सुरुकै लाइनमा हामीले बुट्टा बनाएको थियो, अहिले फेरि सरासर बीचमा सुल्टो बिनेछ, अहिले छेउमै सुल्टो बिन्नु पर्नेछ, बीचमा बुट्टा बनाउनु पर्नेछ। अब छैठौँ लाइन पुरा गरेर हाम्रो बुट्टा पुरा भइसक्यो। अब यो सम्झिनुहोस् कि बुट्टाको फेरि पहिलो राउन्ड आइसक्यो, यानि कि सातौँ लाइनमा नयाँ बुट्टा सुरु हुने गर्छ। अब एक घर ठुट्नुहोस् अनि 5 घर यो जुन बुट्टा बसेको छ बुट्टा बसेको ठाउँमा सरासर सुल्टो बिन्नुहोस्। एक घर ठुट्ने अनि 1 2 3 4 5, 5 घर सुल्टो बिन्ने अनि फेरि 1 2, दुई घरलाई सँगै बिनेर एक घर बनाउने, जो अगाडि सरासर सुल्टो बिनिएको घरहरूमा यसरी बिन्ने। त्यसपछि धागा अगाडि ल्याउने अनि यो बिचको एक घरमा यसरी भरण राख्ने अनि धागा अगाडि ल्याउने, यो एक घरलाई यसरी ठुटेर योपट्टि राख्ने अनि पछाडिपट्टि ग्वाबेर यसरी सुल्टो बिन्ने। यसरी पछाडिपट्टि ग्वाबेर सुल्टो बिन्दा योपट्टि यस्तो राम्रो खालको डिजाइन बन्छ। यति बनाइसकेपछि फेरि 5 घर सुल्टो यो जुन बुट्टा बसेको ठाउँ छ त्यसमा 1 2 3 4 5 अनि फेरि 1 2, दुई घरलाई एक घर बनाउने, धागा अगाडि यो बिचको एक घरमा यसरी सुल्टो बिन्ने, त्यसपछि फेरि धागा अगाडि 1 2, दुई घरलाई एक घर बनाउने, योपट्टि मोड्ने र यसरी। त्यसपछि अन्तिममा 5 घर बुट्टाको र अन्तिम एक घर छ अनि सबैलाई सरासर सुल्टो बिन्ने। यसरी 5 घरको ठाउँमा एकचोटि बुट्टा बनाउने, एकचोटि सरासर बिन्ने। अब यति भइसकेपछि अब फेरि उल्टो लाइनमा सरासर सबै घर उल्टो बिन्ने। म सबै घर उल्टो बिनेर पुरा गर्छु। यो उल्टो लाइन जतिखेरको समयमा पनि सरासर उल्टो बिन्नुपर्ने हुन्छ। उल्टो लाइन पुरा भइसकेपछि अब सुल्टो लाइन बुट्टाको दोस्रो लाइन हो, बुट्टा बन्दै गरेको। अब यति भइसकेपछि यसरी एक घर ठुट्ने अनि 1 2 3 अनि 4, 4 घर सरासर सुल्टो बिन्ने अनि 1 2, दुई घरलाई यसरी सँगै बिन्ने। जुन यो जालीको अघिल्लो घर आउँछ त्यसपछि योपट्टिको घरसँग सुल्टो बिन्ने, धागा अगाडि यो जालीमा यसरी, त्यसपछि यो बिचको एक घर त्यत्तिकै सुल्टो, यो घर पनि त्यत्तिकै सुल्टो, त्यसपछि फेरि धागा अगाडि ल्याउने, 1 2, दुई घरलाई एक घर बनाउने, योपट्टि धागा मोडेर, त्यसपछि बिचमा 3 घर सरासर सुल्टो, 1 2 3। अगाडि यहाँनिर सुरुको लाइनमा बुट्टा बनाउनेको तेस्रो लाइनमा जुन बिनाइ थियो त्यही बिनाइ हो। त्यसपछि अब 1 2, दुई घरलाई एक घर बनाउने अनि यो जालीको घर भेटिन्छ, यसमा धागा अगाडि लिएर यसरी अनि बिचको एक घर अनि यो घर धागा अगाडि 1 2, दुई घरलाई योपट्टि मोडेर यसरी, त्यसपछि बाँकी घर सरासर सुल्टो। यसरी फेरि बुट्टा बनाउँदै गरेको चौथो लाइन पुरा गरिसकेपछि पाँचौँ लाइनमा फेरि पहिलो लाइनमा जसरी बिनियो त्यसरी नै बिन्नु पर्नेछ। जस्तो कि यो ठुट्ने अनि 5 घर सुल्टो, 1 2 3 4 5, 5 घर सुल्टो अनि 1 2, दुई घरलाई एक घर बनाउने, त्यसपछि धागा अगाडि बिचको एक घरमा यसरी अगाडि यो घरलाई यसरी राखेर दुई घरलाई एक घर, त्यसपछि फेरि बिचमा 5 घर सुल्टो, 1 2 3 4 5, 5 घर सुल्टो बिनिसकेपछि फेरि दुई घरलाई एक घर बनाउने, 1 2। यसरी बुट्टा बनाउँदै गरेको पाँचौँ लाइन पुरा हुन्छ। त्यसपछि छैठौँ लाइनमा अब फेरि सरासर सबै घर उल्टो, यसरी छैठौँ लाइन पुरा भइसकेपछि फेरि एक लाइनको बुट्टा तयार भइसक्छ। यो लाइनको बुट्टा तयार भइसकेको थियो अगाडि छैठौँ लाइनमा, अहिले फेरि छैठौँ लाइन पुरा भइसक्यो, यो बुट्टा तयार भइसक्यो। अब फेरि छेउमा बुट्टा बनाउने, बिचमा सरासर सुल्टो बिन्ने, यहाँनिर फेरि बुट्टा बनाउने, यो बुट्टाको ठाउँमा फेरि सरासर सुल्टो बनाउने, यसरी नै बिन्नुपर्छ। मैले फेरि एक लाइन यो सुल्टोमा बुट्टा बसालेको देखाउँछु, त्यसपछि हजुरलाई आइडिया आइसक्यो होला सायद। एक घर ठुट्ने अनि 1 2, दुई घरलाई एक घर बनाउने, त्यसपछि धागा अगाडि एक घरमा यसरी धागा अगाडि 1 2, दुई घरलाई यो घरलाई यसरी ठुटेर यसरी बिन्ने। त्यसपछि बीचमा 5 घर सरासर सुल्टो, 5 घर सरासर सुल्टो बिनिसकेपछि दुई घरलाई एक घर बनाउने। दुई घरलाई एक घर बनाइसकेपछि अब यो एउटा बुट्टा बनिसकेपछि त यसको सिधा बन्दै जान्छ। अब ठिक यसकै सिधामा धागा अगाडि लिएर यी एक घरमा यसरी बुट्टा बसाल्ने। त्यसपछि धागा अगाडि 1 2, दुई घरलाई यसरी, त्यसपछि फेरि 5 घर सुल्टो, जुन यो बुट्टाको 5 घर अहिले सुल्टो बन्दैछ। 5 घर सुल्टो बनिसकेपछि अब 1 2, दुई घरलाई एक घर यसरी, त्यसपछि यो जुन यो बुट्टाको सिधा माथि एक घर छ यो घरमा अहिले यसरी बुट्टा बनाउने। त्यसपछि धागा अगाडि 1 2, दुई घरलाई एक घर बनाउने यसरी, त्यसपछि यो घर सरासर सुल्टो। यसरी नै एकचोटि एक ठाउँमा बुट्टा गराउने, एक ठाउँमा सरासर सुल्टो, एकचोटि फेरि एक ठाउँमा सरासर सुल्टो, एक ठाउँमा बुट्टा, यसरी नै बनाउन सकिन्छ यस्तो डिजाइनको बुट्टा। हजुरहरूलाई यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोला। यदि हजुरहरूलाई मेरो सिकाउने तरिका, सिकाउने शैली मनपर्छ अनि भिडियो मनपर्छ भने कृपया सेयर गरिदिनुहोला भन्दै म आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते।